हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू आज नयाँ दिन नयाँ शुभ बिहानी, तपाईँहरूको सबैको दिन एकदमै मङ्गलमय जाओस्। अनि हाम्रो चाहिँ यहाँनिर भाउजू आउनुभएको थियो अनि यति रमाइलो भयो। एक दुई दिन हामी पनि यस्तो बिजी बिजी थियौँ साथीहरू होइन, कहिले पहाड पुग्यो कहिले कहाँ देखिराख्नु भएको होला मेरो ब्लगमा होइन। यति धेरै बिजी छौँ नि हामीहरू, र पनि मैले चाहिँ सकेसम्म अलिअलि गरेर भए पनि मैले चाहिँ सानो सानो ब्लगहरू चाहिँ बनाइराखेको छु। अनि आज चाहिँ यहाँ हाम्रो भाउजू जानु हुँदैछ अनि भाउजूलाई छोड्नुको लागि चाहिँ हामीहरू पनि जाँदैछौँ चन्द्रगढी एयरपोर्टसम्म। अनि यहाँ हाम्रो हिपहप भाउजू तयार भइसक्नु भएको छ, यहाँ सबै लगेजहरू तयार भइसक्यो। अब हाम्रो दिदी तयार हुनु छ। हेर्न साथीहरू, यहाँ मैले पहाडबाट हेर्नुहोस् कति धेरै निगुरेहरू लाएको थिएँ। यहाँ हेर्नुहोस् त, यहाँ लाउँदा लाउँदा बाटोमा तातेर निगुरे यस्तो हरियो लाएको यस्तो हालत भइसक्यो। यी यस्तो भएको छ। अब यो सबै केलाएर राख्ने, आधी अघि पकाएर खाइयो, अब आधी केलाएर राख्ने हो। इस्कुसको मुन्टाहरू हेर्नुहोस् यहाँनिर, अकबरे खोर्सानी हेर्नु, यहाँ अकबरे खोर्सानी यति धेरै लगाइएको छ। अलिकति उसिनेर पनि राखेको छ, त्यसलाई चाहिँ सुक्खा बनाउने हो। मौसम यस्तो छ है हाम्रोतिर, यस्तो मौसम भएको छ। ए हालेको छैन पो, लु जाउँ। खै त हेर्नु त, हेलो गाइस भन्नु।
Hello guys, bye bye.
यो साथीहरू यहाँ हामी आइए यहाँ मर्कीले ओ बुवा, यो चाहिँ झार्नु त यहाँ आउनु।
राम्रोसँग बस्नु है ल, मामा आइन्दा भने चिन्ता नगर्नु भनेर है। अब भोलि पर्सि फेरि जानुहुन्छ नि त भेट्नु, बोलाउनुहुन्छ। भोलि पर्सि अब अलिक लामो छुट्टीमा आउँछु, घुम्नु जानुपर्छ।
आस
बाबा पनि सिङ्गे नउफ्रिनु अब।
ल हामी गएर आउँछौँ दिदी। ल
12:40।
छिटै जानुपर्छ अब।
ल ल जाउँ जाउँ जाउँ।
ल ल छिटो ल्याइहाल्छ।
जाने बेलामा
तै पनि त भयो नि त त्यो अब नि।
ल तिमी अगाडि बस्नु जाऊ, माथि
खिड्की तल
ल हामी चाहिँ अब भाउजूलाई छोड्नु गयौँ। अर्को टाउकी कहाँ छ?
ओ बोजूलाई तल भित्र लानु ल अहिले।
ल बाई बाई। कारहरू 5 केजी
ल गुड्काउँदैछ।
गाडीको मुख
यस्तो बाटो हुँदा पो अघि त्यहाँ त अनि मुनिको टायरै भाँचिने जस्तो भइरहेको थियो। अब हामी लास्ट फोटो खिच्दैछौँ है साथीहरू। ल छिटो छिटो,
हस् साथीहरू,
ल छिटो।
हस् साथीहरू।
गाडी उडिसक्यो अरे,
ए हो,
उडिसक्यो, अघिदेखि उडिसक्यो भन्दैछ।
प्लेन उडिसक्यो अरे। ल जानु भित्र, यसमा बस्नु।
ल ल भाउजू, ल सेवारो।
ल
राम्रोसँग अब तिमी पनि जानु उता, धेरै
ल ल ल
सबै जाऊ।
सानो लिन आउँछ सानी आमा बाबासँग।
हस् ल कन्ट्याक्टमा रहनुपर्छ एकदमै हामी चाहिँ।
ल ल है, ल ल ल पसिना पसिना भइसकेको छ एउटा।
ल ल भाउजू,
अनि
मेड इन इन्डिया बहुत रोता है।
सिरियल हेरेर हेरेर
ल
ल है ल ल ल ल, म उता पुगेर
ल भाउजू, ल राम्ररी जानु ल। ल ल
ल भाउजू, ल बाई।
फोन गर्छु ल।
ल
हुन्छ ल।
बाबा
केही पनि लानु मान्नु भएन नानीहरूलाई अब।
केही नलाग्यो, 23 केजीको पैसा दियो पैसा, अब फेरि लगायो भने त।
ल सोल्टिनीहरूलाई सबैलाई सम्झेको छ भनिदिनु भाउजू। ल बाई बाई। भाउजू पनि जानुभयो साथीहरू।
साथीहरू, हामी पनि अब लाग्यौँ घरतिर। भाउजू पनि जानुभयो। यतिका दिन भाउजूसँग यति रमाइलो बसेको थियौँ, तर यसपालि यति बिजी बिजी भएको थियौँ कि भनेको जस्तो टाइम पनि बिताउनु पाइएन। एकदमै बिजी सिड्युल थियो यसपालि चाहिँ। अब यो एकजना छ इन्डियावासी, हङकङको बासिन्दा गए, अब इन्डियाको बासिन्दाहरू छन्। अनि त्यहाँदेखि रहन्छु म एक्लै झापावासी। ल साथीहरू, यसरी नै मेरो च्यानललाई माया गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। हस् त साथीहरू, आजको लागि यति नै, बाई बाई।